निकै माथि
ए जीवनजी, तपाईँ यही
इन्जिनियर जस्तै भेट्छ त्यसले होला, बाँकी उपभोक्ताले के गर्नुहुन्छ उहाँ बहिनी।
के हो?
गर्दै हुनुहुन्छ। देउराली इन्चार्ज होइन तपाईँ?
म एक्लैले चलाउने भन्ने
अब त्यो
उहाँ ताली नबजाउने उहाँ नै हो।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अहिले हामी छौँ धरानको वार्ड नम्बर 5 आपटार भन्ने ठाउँमा र यहाँनिर चाहिँ व्यापक रूपमा चाहिँ काम भइरहेको हामीले देखिरहेका छौँ र यहाँ मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको छ वडा नम्बर 5मा। सम्भवतः यो श्रमदानको काम भइरहेको हुनसक्छ। यो के भइरहेको हो भनेर हामी बुझ्नेछौँ, यहाँ के काम भइरहेको छ। मेयर हर्क साम्पाङज्यू स्वयं पनि आउनुभएको छ भनेपछि यो पक्कै पनि जनश्रमदानबाट नै भइरहेको हुनुपर्छ। बजेटकै भए पनि अथवा होइन, बजेटको काममा पनि श्रमदान पनि हुन्छ, जनसहभागिता पनि हुन्छ, अथवा होइन सम्पूर्ण श्रमदानबाट हो के हो, यो बारेमा हामी बुझ्ने नै छौँ। मेयर हर्क साम्पाङज्यू स्वयं आउनुभएको छ।
नमस्कार सबैजनालाई।
नमस्कार।
नमस्कार नमस्कार।
के चाहिँ श्रमदानबाटै हो कि के हो सर यो?
हजुर एकदम एकदम। प्रमुखज्यू नमस्कार। यो श्रमदानबाटै हजुर।
हजुर, भनेको केही बजेटहरू पनि छ अथवा छैन?
यो धरान उपमहानगरपालिका मेयर कोषबाट 5 लाख विनियोजन रकम हो।
हजुर हजुर
अनि थप तपाईँको स्थानीयहरूबाट पनि
हजुर।
र सङ्घ संस्थाहरूलाई सबैजनालाई हार गुहार मागेर यो कार्य हुँदैछ हजुर।
ए यो के ढलाई आज?
यो आरसिसी ढलाइ हजुर, आरसिसी ढलाइ हुँदैछ।
आरसिसी ढलाई। ए हजुर,
हाम्रो जम्मा 118 मिटरमा तपाईँको 25 मिटरको लागि चाहिँ मेयर कोषबाट विनियोजन भई यो कार्य हुँदैछ।
एकदम राम्रो।
तपाईँको प्लस त्यसमा अरू स्थानीय सङ्घ संस्थाहरूबाट पनि सहयोग आर्थिक भौतिक यसरी श्रमदान गर्दै गर्दैछौँ।
Thank you sir, thank you. ल, यो मेयर कोषबाट आएको बजेट रहेछ दर्शक महानुभावहरू। र यता मेयरज्यू पनि अब श्रमदान गर्न थालिसक्नु भएको छ। आपटारको यो बाटो, यहाँ वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बू पनि हुनुहुन्छ। मनप्रसाद लिम्बू वडा अध्यक्ष पनि स्वयं। ल यता वडा अध्यक्षज्यू, उता हाम्रो मेयरज्यू। यसलाई के बाटो भन्छ अध्यक्षज्यू?
यसलाई आपटार जाने मार्ग, आपटार मार्ग हो।
आपटार बाटो, आपटार मार्ग। ल
यहाँ चाहिँ तपाईँको बर्खामा साह्रो दुःख दिन्छ यो बाटोले।
हजुर,
अब यसपालि खै गर्नुपर्ने, खै अब निकै लामो छ।
यो कहाँ माथिसम्म गरिँदैछ यसपालि कि?
अब अहिले चाहिँ देखेकोदेखि यता तल मात्रै हो।
यहाँ माथि कतिसम्म गर्दैछ?
अब अझै छ बाटो त्यहाँ।
माथि छ नि त है।
निकै माथि
ए जीवनजी, तपाईँ यही जीवनजी यहाँ आउनु। तपाईँ नै हो हेड मिस्त्री?
मिस्त्री त यता हुनुहुन्छ, म सहयोग मिस्त्री हो सर।
यहाँ कहाँसम्म उ गरेको छ यो टोली?
हामीले यो 124 मिटर छ होला सर। यहाँ हामीले काम चाहिँ हजुर मेन समस्या चाहिँ यही हो।
यहाँबाट सबभन्दा धेरै भत्किने यही होइन त?
अब यहाँ माथितिर 124को चाहिँ हामीले स्टोन सोलिङ
सोलिङ चाहिँ भइसकेको छ।
अब यसमा अझै पनि अब मेयर साहब यता हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, हामीलाई आशामाथि आशा अझै पनि,
ए ठिक छ, ल भइहाल्छ।
अझै आशा त माग्नेले त कहिले छोड्दैन अरे सर, दिनेले त अब कसरी दिनुहुन्छ होइन।
भइहाल्छ।
अब एउटा वडामा 20वटा वडामा एउटा वडालाई मात्रै दिएर पनि हुँदैन होइन, सबैजनाले अब मिलेर काम गर्दा नहुने चाहिँ केही हुँदैन।
हो, यसरी काम गर्नुपर्छ, भइहाल्छ। थोरै थोरै दिन्छौँ हामी, थोरै थोरै दिन्छौँ, धेरै धेरै काम गर्नु नि है।
काम त सर अब बिहानदेखि बेलुकासम्म गरिरहेको छु।
ल ठिक छ, यहाँ
अझै हाम्रो वडा अध्यक्ष र मेयर साहबको अपेक्षा अझै पनि यो उकालो सबै नै सघाउने प्लान हाम्रो चाहिँ हाम्रो मेयर साहबले अब अझै हेर्नुहुन्छ भन्ने धेरै अपेक्षा राखेको।
ल ल भइहाल्छ।
यो मेयर कोषबाट हो सर यो?
यहाँ मैले लगाइदिएको छु पैसा, म लगाइदिएको छु पैसा, एक भारी भन्नु नमिल्ने।
हजुर हजुर। र दर्शक महानुभावहरू, यो मेयर कोषबाटको बजेटले विनियोजित रकमबाट यो बाटो आरसिसी ढलान हुँदैछ। यहाँ जानकारी पाएअनुसार स्थानीयले एकदमै दुःख पाउने यो ठाउँ होइन बर्खाको बेलामा, र यसलाई आरसिसी ढलान हुँदैछ। यहाँनिर दिदीबहिनीहरू पनि भयङ्कर एकदमै श्रमदान भयङ्कर भइरहेछ आज। ल हेर्नुहोस्, यता यो हाम्रो नेपाल प्रहरीको असै साहबले पनि यहाँ आज श्रमदान गर्दै हुनुहुन्छ। देउराली इन्चार्ज होइन तपाईँ? ल, देउराली इन्चार्जको असै साहब उहाँ पनि अहिले श्रमदानमा जुटिराख्नु भएको छ। यता हाम्रो
उपभोक्ताले गर्नुभएको अब यो कसरी गर्ने भन्ने उहाँ रमिता दिदी अगाडि पहिला
कसरी गर्ने, कसरी गर्ने रे, यसो यसो गर्ने।
यसो यसो गर्दाखेरि त हुँदैन रहेछ सर। अब
5 लाखको यति नै होइन तर इन्जिनियरिङ इस्टिमेट यति नै होइन, यो बाहिरको
यिनीहरू हो।
क्रसर चलायो भने यस्तो गिटी हुन्छ, हाम्रो आफ्नै हो भन्दाखेरि ताली बजाउँदैन, के गर्नु? अब म एक्लै आफै चलाउँछ, अब जे पर्छ पर्छ, मुद्दा तान्छ होला नि एउटा।
क्रसरको लागि सर
हामी आफैले गऱ्यो भने त यस्तो यो पनि हाम्रै बाल्छ, बालुवा पनि हाम्रै, पाखुरा पनि हाम्रै, पैसा लाग्यो त रड मात्रै किन्नुपर्छ, रड र सिमेन्ट। अब अहिले त हेर्नु त त्यो पनि किन्नु परिरहेछ, त्यो पनि किन्नु परिरहेछ। ऊ यस्तो पनि साथी हामीले लिएको छौँ है, अब चाहिन्छ भने अब यो ठेकदारको होइन, सरकारी नै किन्ने हो।
पिक्चर छ,
फर्माहरू के के गरिसक्यो गरिसक्यो नि हौ।
यो पिक्चर चाहिँ धेरै चाहिने रहेछ नि सर, जताततै प्रयोग।
छ हामीले किनेको छौँ, प्रयोग गर्नुपर्छ भने त्यो परीक्षणको लागि ल्याउँदा हुन्छ क्या। ऊ प्रहरीले पनि सङ्घ गर्नु थाल्यो, अब त यस्तो भयो धरान त। ऊ त्यहाँ हेर्नु न।
होइन, उयो अनि पास गरिदियो कसै
असै साहब इन्चार्ज आफै खटिराख्नु भएको छ।
हो यस्तो भन्छु म त अब। ल यस्तो
रमिता दिदी अब मेयर साहबलाई भन्नु न, अब 5 लाखको यति इन्जिनियर इस्टिमेट यति नै होला, बाँकी उपभोक्ताले के
के छ भन्नु न।
यो चाहिँ हामीले सहयोग उठाएर
गर्नुहुन्छ? उहाँ बहिनी
ए हो, ल ए ल बधाई छ।
हजुर घर होइन, अनि सङ्घ संस्थाले पनि अनि यहाँको दाजुभाइहरू बाहिर विदेश
ल म फेरि राम्रो काम गर्नु, म फेरि ऊ गरिहाल्छु।
तपाईँले
तपाईँहरूलाई टेस्ट गरेको मैले कतिको काम गर्दो रहेछ भनेर क्या। टेस्टमा अब राम्रो गरेपछि भयो, आएको आएकै गरिहाल्छ नि।
पासै हो सर।
आएको आएकै गर्छ, दिएको दिएकै गर्छ। ल
त्यही त सर, अब यो बेलामा देखाउने परिवार आइदिनु
ल त्यसरी गरिरहेछौँ। अब अहिलेसम्म चाहिँ हामी
हो त,
तमाम कुराहरूसँग आइदिनु हुँदाखेरि चाहिँ एकदम झन् हामीलाई पनि हौसला बढ्छ।
बिजी भएर हो, म आएको आएकै गर्छु।
यहाँ माथि थुप्रै नै अझै बाँकी छ, अब त्यसलाई पनि अब हेरिदिनुहुन्छ भन्ने लागेको छ होइन।
सहयोग गर्छु, सहयोग गर्छु, सहयोग गर्छु। यो सक्नु त्यसपछि गरिहाल्छु।
अब यो भनौँ न अप्ठ्यारो टपिक जस्तो भयो कि मेयर सर।
के को अप्ठ्यारो,
अब यसमा हजुरको अझै दिनुभएको माथि अझ अम्लानी र गुडै मिलेको माग्ने हात किन लुकाउने भने जस्तो भयो मेयर साहब। हजुरको एकदम योगदान छँदैछ।
काम गरेर देखाउनुहोस् न, म सहयोग गरिहाल्छु।
हजुर, श्रमदान हामी सबैजनाले गरिरहेछौँ।
हो, मैले देखेँ,
हजुरले गरेको माथि भोलिको दिनमा अझ गरिदिनुहुन्छ होला भने हाम्रो यो समिति, यहाँको हाम्रो बासी सबै सहयोग गर्ने संस्थाहरू सबै लगायत उहाँहरूको सबैको सहयोग जाओस्, फेरि पनि आउनेछ अपेक्षा गर्छौँ भन्छौँ हामी। धन्यवाद।
ल यो गर्नुहोस्, त्यसपछि म गरिहाल्छु। ल
हस्, धन्यवाद।
अनि म केही कुरा मेयर संसारमा राख्न चाहन्छु होइन।
सहयोग गरिहाल्छु।
यहाँ हामीले चाहिँ जुन तपाईँले अब 5 लाख राखिदिनु भयो, त्यतिखेर चाहिँ हामी पहिलो इस्टामेट निकाल्दाखेरि चाहिँ यहाँ 118 मिटरको उयो 16 फुटे चौराइले चाहिँ हामी इस्टामेट निकाल्दै 33,91,000 निस्केको थियो होइन।
विशेष गरेर हाम्रो कवि रविजीलाई धन्यवाद, उहाँबाट जोडिनु पाइयो।
त्यसमा चाहिँ आज त्यो हामीले इस्टामेट निकालेको भन्दा पनि दिएर हामी काम चाहिँ सुरु गरेर कुनैमा अब 39 फुट पनि छ, 37 फुट पनि छ, त्यो हिसाबले नै हामी काम चाहिँ 118 मिटर गर्नु आँटेर चाहिँ अहिले सोलिङ चाहिँ त्यसम्म पुगिसकेको छ होइन। अब पिसिटी बिछाएर रोलर लाएर 118 मिटर सोलिङ गरिरहेको छौँ। त्यसमा चौराइ भनेको चाहिँ 20, 22 त्यस्तै 39सम्मको हामीले चाहिँ काम गर्दाखेरि चाहिँ समथिङ हामीले यहाँ 60 लाख एबभको लाग्ने चाहिँ काम सुरु गरेको जस्तो लागिरहेको छ।
एकदम राम्रो गरिरहेको छ, मैले देखेको छु।
हजुर,
ल बधाई छ यहाँहरूलाई होइन, सधैँभरि यसरी जुट्नुपर्छ। यो त्यो बाबा यो अरूले गरिदिन्छ यो त्यो भनेर त हुँदैन।
अब आफ्नो गाउँ आफै कमाऊ भन्ने कारण।
मेरो कुरा बल्ल बुझ्दै हुनुहुन्छ तपाईँहरूले होइन।
ल, मेयरज्यूले अझै सहयोग गर्छु भन्नुभएको छ।
माथिसम्म एकचोटि माथिसम्म हेरौँ न त सर।
ए, प्राविधिक सहित हेर्छु।
ए ए ए हुन्छ।
जस्तो मेयर कोषबाट कति आएको, तपाईँहरूले कति उठाउनु भएको छ त?
हामीले यहाँनिर मेयर कोषबाट चाहिँ हाम्रो 5 लाख विनियोजित भयो होइन।
हजुर,
त्यसमा चाहिँ हामीले अब अघि नै भनिसकेँ, यो हाम्रो काम चाहिँ लम्बाइमा भन्नुपर्दा 118 मिटर अनि चौडाइमा चाहिँ हाम्रो कुनै ठाउँ अब जस्तो बाटो छ बाटोको बनोट जस्तै हामीले चाहिँ चौडाइमा चाहिँ कुनै ठाउँ 37 पनि छ, कुनै ठाउँ 39, कुनै ठाउँ त्यस्तो।
होइन मतलब अरू बजेटहरू चाहिँ कसरी अरूले पनि
अरू बजेट चाहिँ हामीले यसरी घर प्रत्येकलाई उठाएर होइन, यता प्लटिङ सिटवालालाई उठाएर अनि यही ठाउँमा बस्ने हाम्रो उयो दाजुभाइ दिदीबहिनीहरू बाहिर देश
जम्मा कति उठेको छ त अहिले यो काम गर्दै गर्दा?
अहिले हाम्रो समथिङ यता उयो आमा उपभोक्ताबाट चाहिँ 3 लाख क्रस हुँदैछ।
भनेपछि 5 3 8 लाखको काम हुँदैछ अहिले।
हजुर।
ए ल, यता मेयर साहब हेर्न लाने भन्दै हुन्छ, गइसक्नु भयो त अगाडि। ल, यहाँ सोलिङको काम पनि भइरहेको रहेछ। यहाँबाट उता चाहिँ, यहाँबाट यता चाहिँ आरसिसी ढलान हुँदैछ र यता चाहिँ अब सोलिङको काम भइरहेको रहेछ। मेयरज्यू माथिसम्म हेर्न जाँदै हुनुहुन्छ, त्यहाँ वडाध्यक्षज्यूले लगेर देखाउँदै हुनुहुन्छ यताको के छ त अवस्था भनेर। दर्शक महानुभावहरू,
यहाँ चाहिँ फेरि मार्ग कसरी पऱ्यो भने नि, अब हामी देउराली जस्तो एकदम घना बस्ती छैन, सीमित मात्रामा पातलो छ।
पातलो
कति घर छ कैलाश भाइ यहाँ?
हाम्रो 42-43 घर मात्र छ अहिले बसोबास।
43 घरले अनि उठाउँदा पनि सम्भवै भएन क्या।
गाह्रो भइरहेको छ।
यहीँसम्म यहाँदेखि उँभो चाहिँ खासै बाटोको समस्या छैन।
यहाँदेखि उकालो भनेको बाँकी माथितिर ड्रेन हो, ड्रेनहरू बन्न चाहिँ बाँकी नै छ।
यहाँदेखि उँभो उँधोमा छ। यो हामीले कहाँबाट ल्यायौँ?
यो केराबारीको
यता पारीबाट।
केराबारीमा पनि बन्द भएर भर्खर खुल्यो होला होइन?
अहिले बन्द।
हजुर, नत्र अस्ति नै पो यो झनै यता आरसिसी पनि सक्ने योजना थियो, तर बन्द भइसकेपछि चाहिँ अलिक टाइम लाग्यो।
सर्दुमै उत्पादन गर्ने।
लोकल चलाउनु पाए नै राम्रो होइन मेयर सर? यसरी क्रसरको गिटीहरूसँग चलाएर बालुवामा एकदम राम्रो चलाएर हामी गरिरहेछौँ। यो अहिले 12.5 कसो दिँदैछ।
12,500 टोटलको।
यतातिरको क्रसर बढी चल्ने भनेको धरान इटरी त हो।
हाम्रो उत्पादन भयो भने त्यो त हामी किन्दैनौँ, गिटी चलाउने हो क्या, सिमेन्टमा घटाउने। त्यो भनेको अब
हामी जनताले पनि त्यही सहज खोज्छौँ नि त होइन, त्यही सहज खोज्छौँ नि त हामीले।
त्यही भनेको अब
मेसिन चाहिँ राख्नु सक्नु पर्यो।
त्यही त पारीको चलाउँ भनेको त देख्नु भएन अस्ति यस्तो यस्तो भन्नुभएको छ, अब म एक्लैले चलाउने भन्ने।
अब त्यो
उहाँ ताली नबजाउने उहाँ नै हो, के गर्ने अब होइन?
बिचरा हाम्रो वडा 5 कोले
हाम्रो प्रतिनिधि।
होइन,
त बजाउनु त बजाएको होला, एक्लै फेरि एक्लै तपाईँ जस्तै हो नि समस्या
गाह्रो छ नि त, एक्लै ल्याउनु
एक्लै बजाएर नसुनेको होला।
गाह्रो छ नि। म जस्तो यो स्वतन्त्रलाई सजिलो हुन्छ, पार्टीको अलिक अप्ठ्यारो हुन्छ।
अध्यक्ष अब त्यो तलसम्म मात्रै रहेछ आरसिसी, अब यता मासतिर चाहिँ के गर्ने त?
नमस्ते। यहाँ
अब यो यहाँदेखि मास्टर चाहिँ तपाईँको सोलिङ चाहिँ स्थानीयले र उपभोक्ताले गरियो होइन।
काम हुँदैछ तल राम्रै
हजुर
अनि अब फिलिङ गर्ने कामहरू गरियो।
मैले देख्दा त राम्रै
अब यहाँको कलेक्सन पैसाबाट यति काम चाहिँ गरियो। अब त्यो आरसिसी चाहिँ तपाईँको धेरै लगानी लाग्ने भएकोले अहिले अब मेयर साहबले दिनुभएको त्यो बजेट चाहिँ त्यहाँसम्म मात्रै हो।
छ। कति रड लाग्छ यहाँ? कति लाखको रड लाग्छ?
हजुर,
अब त्यो बजेट भन्दाखेरि पनि अलिक बढी नै काम चाहिँ भइरहेछ होइन।
भरेलीतिर मलाई पठाइदिनु ल,
अब तपाईँहरूले देखिराख्नुपर्छ।
भरेली
हो, स्थानीयले पनि उठाउनु भएको रहेछ।
अब यहाँको स्थानीयले, यहाँको उपभोक्ताले नगरेको होइन, एकदम काम धेरै गर्नुभएको छ।
हजुर,
तर अब मेटेरियल पायो भने उहाँहरूको श्रमदान चाहिँ औधिक खट्नुहुन्छ।
पाखुराको मासुमा रहेछ होइन?
अब मेटेरियलको लागि चाहिँ अब हामी वडाले पनि सहयोग गर्नु सकेको छैन।
ए वडाले चाहिँ किन सर यता बजेट विनियोजन नगरे अब कि?
अब तपाईँको यो यस्तो भयो, तपाईँको तलतिर विनियोजित गरियो होइन।
त्यही त
अब यो चाहिँ अलिक ठुलो लगानी लाग्ने भएकोले यसलाई चाहिँ प्रदेशतिर केन्द्रतिर नै
मेरो कुरा चाहिँ के छ भने नि, हामीसँग जे छ छैन, जे
ए
ढकेल्ने भनेर हामीले चाहिँ केन्द्र प्रदेशमा हामीले सिफारिस गरेर पठाएको हो। तर हाम्रो अब त्यो सिफारिस सुनाइ भएन भनौँ न होइन। सुनाइ नभएपछि 33 लाखको छ।
यहाँसम्म 33 कि कति लाखको इस्टिमेट छ अरे होइन? हजुर
अनि इस्टिमेट सबै निकालेर इस्टिमेट अनुसारको योजना माग गर्नुलाई मैले 5 नम्बर वडाबाट सिफारिस गरेर प्रदेशमा पनि पठाएकै हो।
मैले त्यो तल 17मा क्रसर जुन छ नि, त्यसमा
हजुर,
केन्द्रमा म आफैले फाइल बोकेर
गरौँ भने
ए र पनि
हाम्रो अशोक राई
चलाएर बाहिर बेचेर पैसा कमाउने भने होइन,
हजुर
त्यतिर मन्त्री हुनुहुन्थ्यो, उहाँको मन्त्री क्वार्टरमै गएर फाइल बुझाएर आएको मैले होइन।
नगरभित्र त थुप्रो छ नि त बाटो। अब यो गिटी हेर्नु त हामीले त्यहाँ उत्पादन भयो भने
अनि त्यतिर फाइल त 10-12वटा बुझाइयो, तर एउटा फाइलको पनि सुनाइ भएको छैन अहिलेसम्म।
न प्रदेशबाट भयो न केन्द्रबाट।
अनि खासै यो ठाउँको लागि चाहिँ यो पहिला पहिला यो चाहिँ प्रदेशले नै गरेको, यो ड्रेन चाहिँ, यो ड्रेन प्रदेशले गरेको।
ए यता चाहिँ यो ड्रेन चाहिँ हजुर।
तर त्यतिखेर यो चाहिँ के थियो भने तपाईँको यो 24 फुटे बाटो भनेर यो ड्रेन बनाइयो। अब अहिले लास्टमा आएर चाहिँ तपाईँको यो चाहिँ 30 फुटे भएको छ, 30 फुटे बाटो दर्ता भयो।
ओहो
अब योजना महाशाखाले तपाईँको यो मानव बस्ती पछि चाहिँ अत्यधिक बढ्ने सम्भावना देखेकोले 30 फुटभन्दा सानो बाटो चाहिँ हुँदैन त्यो ठाउँमा भनेर अनेक गर्दा 28 फुटसम्म हामीले प्रस्ताव राख्दाखेरि पनि नभएपछि लास्टमा हामीले 30 फुटे कायम गरेर अहिले भएको छ।
हजुर।
अब यो केही वर्ष पछाडि यो ड्रेन पनि भत्किन्छ।
ए
यो तपाईँको अलिक पर सर्छ। अब यहाँदेखि उता 3 फुट।
हजुर, किन त्यस्तो हो त? यत्रो लगानी भइसकेको ड्रेन
यो त्यही त अब पहिला नै बाटोको मापदण्ड तयारी नगरिकन यो योजना गरेको हुनाले अब यो त्यस्तो भयो।
मापदण्ड ऊ भएन। हजुर
अब यहाँसम्म चाहिँ यो सालसम्ममा अब आरसिसी गर्नु नसके पनि पिपिसी चाहिँ यसो गरौँ भन्ने हाम्रो प्लान हो।
हजुर,
अब यो पछि सायद मलाई लाग्छ अब राम्रै कार्यक्रम हुन्छ होला जस्तो लाग्छ।
नगरसभापछि।
नगरसभापछि हामी वडाले पनि त्यो अलिकति योजना हुनु नसकेको बजेटहरू चाहिँ हामीले यहाँनिर अलिकति लगाइदिने यो छ।
ए
तर अब यो यति नै लाउँछु, यति नै लाउँछौँ र हुन्छ भन्यो भने अब आश गर्नुहुन्छ यहाँका साथीहरूले होइन।
अध्यक्ष त्यो ड्रेन
अब नगरसभा पनि हुन्छ हुँदैन।
त्यही त
अनि त्यो भएर अहिले यहाँको उपभोक्तालाई चाहिँ हामी वडाबाट यति नै गर्छौँ भन्न चाहिँ सकिएको छैन, सक्ने अवस्था छैन।
छैन। ए त्यो जुन अब ड्रेन भत्काउने भन्नुभयो नि प्रदेशबाट बनेको, त्यो कति लगानीमा बनेको सर त्यो
यो लगभग लगभग त्यस्तै 30-40 लाख होला हौ तपाईँको यो तलदेखि बनेको हो नि त, यो सुच्च हो नि त।
यो ड्रेनहरू? ए कस्तो है, त्यत्रो लगानी भइसकेको फेरि भत्काउनु पर्ने।
30-40 लाख केही वडाको पनि के होला होइन।
हजुर,
अनि अब यो पछि त अहिले नै त भत्किँदैन, अब केही समयपछि चाहिँ भत्किन्छ।
केही समयपछि। हस् हस्, धन्यवाद अध्यक्षज्यू। ल दर्शक महानुभावहरू, अहिले यहाँ स्थानीय वासीहरू पनि व्यापक श्रमदान गरिराख्नु भएको छ। मेयरज्यू आफै फिल्डमा आउनुभएको छ। मेयर कोषबाट दिनुभएको 5 लाख र स्थानीयले सङ्कलन गर्नुभएको थप 3 लाख बढी रकमबाट चाहिँ धमाधम अहिले यहाँनिर यसरी आरसिसी ढलाई भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, जनता जुटेपछि पक्कै पनि विकास निर्माणको कार्य सहज रूपमा, सरल सहज रूपमा थोरै बजेटबाट पनि धेरै काम गर्न सकिन्छ। यदि यो बजेटलाई अथवा यो बाटोलाई बनाउन चाहिँ ठेक्का लगाउने हो भने ठेकदारले पक्कै पनि यति रकममा यति धेरै काम गर्न सक्दैनन्। यहाँ नगर प्रहरी, माफ गर्नुहोला, नेपाल प्रहरीको असै साहब स्वयं पनि यहाँनिर खटिराख्नु भएको छ। उहाँ इन्चार्ज हुनुहुन्छ देउराली प्रहरी चौकी को। र यसरी दर्शक महानुभावहरू धमाधम श्रमदानको काम भइरहेको छ। श्रमदान मार्फतबाट पनि कामहरू भइरहेको छ। दर्शक महानुभावहरू,